अहिले देउती बजै मन्दिरमा।
हेलो सबैजनालाई नमस्ते दर्शकवृन्द, गुड मर्निङ। अस्तिको भिडियोमा टुर जाँदैछौँ हामी सबैजना फ्यामिली, भेनाजुको फ्यामिली, म सहित भनेर प्रमोसन गरेको थिएँ दर्शकवृन्द। यहाँ अब अहिले ठ्याक्क रेडी हुने लागेको छ गाडी स्कर्पियो। भेनाजी गुड मर्निङ। खै यता हेर्नु त, सामान राख्दिनुहुन्छ भेनाजीले। के राख्नुभयो त नि यहाँ?
यो ब्रेकफास्ट
ए गुड। ल। ए दिदीको ड्रेसअप यस्तो छ दिदी।
हेलो गाइस, हामी टुर जाँदैछ एक हप्ताको लागि।
सही हो, सही हो। माथिल्लो बाटो निमा झोरले एकदम राम्रोसँग घुम्नुपर्छ निमा है।
ल झोरले बाबु झोरले। Bye bye.
ल भेना झोरले भेना। ल हाम्रो भेनाजु चाहिँ हाम्रो निमाको ज्वाइँ, मेरो भेनाजुको भेनाजु। हेलो भान्जे, के छ? के के ल्यायो यहाँ? पावर ब्याङ्क राख्यो? कालो पावर ब्याङ्क के? ए, ल ल। आमा भान्जाको ड्रेसअप खै? तिमी चप्पलमा जाने हो र? होइन नि?
हो।
गफरे।
हो कि जुत्ता त यहाँ।
झोलाको त नि।
ए अहिले चप्पलमा जाने हो? ए भान्जाको जुत्ता यहाँ दुइटै तिम्रो हो? दुई जोड। ल ल ल। राति सिमसिम पानी परेको थियो, अहिले चट्ट बसेको छ हिँड्ने बेलामा। भान्जी चाहिँ भेनाजुको बहिनी हो, कान्छी बहिनी।
बाइक त उता राखिदिएछ है।
ए ल हुन्छ हुन्छ। भान्जा र भेनाले चलाउनुहुन्छ पालो पालो टाढाको यात्रा। भान्जा बिस्तारै चलाऊ है, लाइसेन्स निकालिसकिसकेको छैन अरे? किन आइपुग्यो? हेलो भान्जी, के छ?
अरू के छ?
वान विकको लागि त कपडा त लिनु पऱ्यो नि। निमा बस्नलाई आउनु हुँदैछ। अगाडि बस्नु निमा, यता खोल्नु पर्दो रहेछ।
अगाडि।
अँ भेना ल बस्नु निमा। दिदी झोरले नमस्ते। भेनाजुको दिदी। लो रानी झोले, भान्जी झोले।
ए झोले झोले
होइन पछाडि जाने हो कि त्यो चाहिँ?
ए गोरीलाई कहाँ छोडेर जाने हो त? कुकुरलाई के? ए
अच्छा किन हो डराएको गोरी? ए
खुसी भएको कता गयो? भागेर गयो त।
रुपेश दा चलाउने मान्छे
काम त खाने नुला
एसीले।
एसी भयो भने पछाडि त आउँदै आउँदैन।
झन् मोटो मोटो छिरो क्या पछाडि त?
पछाडि मोटो मोटो झन् तिनजना।
ए यहाँ अगाडि चारजना?
यहाँ नि तिनजना।
ए अँ यहाँ तिनजना भयो।
हिँड्न म निस्किनु परेन अहिले।
अँ तिमी त
झ्यालमा बस्छु के?
आइज यता, यो झ्याल खोल्न मिल्दैन के अरे, एसी हो। आइज राणा बाबु, आइज आइज, झ्याल खोल्न मिल्दैन।
ल भान्जा यता आयो।
यता थुनिदिउँ न, अनि पछि पछि जान्छ नि।
ल।
ल भेनाजी।
ल।
शुभ यात्रा, राम्रोसँग घुमेर आउनु है।
अलि उ भयो कि दुःख
होइन होइन, केही छैन, ठिक छ।
यत्रो आमालाई उ गरेर।
एकछिन है, म रुपेशसँग उ गर्छु। रुपेश वान सर्ट आएर। ल दर्शक, अहिलेसम्म चाहिँ भान्जाको मोबाइलबाट खिचिरहेको थिएँ। अब बाँकी सबै ट्रिप भान्जाले खिच्छ। म चाहिँ विशेष कारणले जान सक्ने अवस्था भएन।
स्वास्थ्यले भन्नु।
स्वास्थ्य भनौँ न। ल भान्जा, शुभ यात्रा, राम्रोसँग खिचेर ल्याऊ है।
ल भिडियो हो, राम्रो घुमेर आऊ भन्न छैन, खिचेर आऊ।
ल जाऊ जाऊ जाऊ।
पानी हाल्यो?
ऊ त्यो एक बोतल थियो, गुड्किँदा गुड्किँदा खुट्टातिर पुग्ला।
खै कसरी भयो ल।
तातो हुन्छ।
ल दिदीहरू, भेना, भान्जी, भान्जा, निमा र भेना।
ल ल।
Bye bye. Bye bye.
चापाघाट नआइपुग्दै धोका दियो, चापाघाट कटेर। स्कोर्पियो गाडीले चाहिँ धोका दिएको छ हामीलाई, झ्याल पनि दिएको छ। चापाघाट नआइपुग्दै धोका दियो, चापाघाट कटेर। हल्का
अनि त्यो फिर्के खोला भन्छ होला तेरा घारीको छेउमा
हामी चाहिँ पोखरा आइपुग्यौँ। अनि हाम्रो चाहिँ गाडी बिग्रेर अघि बिचमा बाट बसेको थियौँ।
त्यो फिर्के खोला कट्ने बित्तिकै भन्ने छ।
अहिले चाहिँ त्यहाँनिर हाम्रो गाडी बनाउँदै हो। अब सायद यहाँ आधी घन्टा 15 मिनट 20 मिनट जस्तो लाग्यो। अनि त्यसपछि हामी यहाँबाट हिँड्छौँ। अब हाम्रो नेक्स्ट स्टप कहाँ हो? कुस्मा? कुस्मा बाग्लुङ त नजिक भयो त।
यहाँबाट बाग्लुङ
बाग्लुङ त अनि कुस्मा नजिक होला नि बाग्लुङ भन्दा होइन?
कुस्मा नजिक भयो।
ए हो,
बाग्लुङ होला क्या।
बाग्लुङ
कहाँ हो खाना खाने भनेको भन्छ।
एक्सिडेन्ट परेछ क्या हो यहाँनिर। यस्तो फोन
अब त्यो हटाएर अर्को बनाउनु न।
यता हेर्ने होइन कि अगाडि हेर्ने हो?
अब
बानी बसेको छैन, हेर्नै पर्छ। अहिले चाहिँ हामी लुम्ले कटेर पूर्व पश्चिमतिर लागेको छौँ। सायद अब आजको हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ सायद चौरी खर्का हुन्छ। अनि चौरी खर्काबाट यसो घुमेर हामी चाहिँ तक्सेरामा बसिन्छ होला हाम्रो प्लान अनुसार आज चाहिँ। अब हेरौँ के कस्तो हुन्छ। धेरै कस्तो राम्रो पानी परेर है सबै कस्तो राम्रो देखेको है। ल सबैजनालाई
उता देखा न भ्यू, उता भ्यू।
कता देखाइसक्यो। अब देखाएर यहाँ मिठो हावा, यो सुन्दर दृश्य, हरियो हरियो वन र वनको बिचबाट जाँदैछौँ हामी। आहा, मोती खोला कति ठुलो यार। पर्वत जिल्ला हामी इन्टर गरिसकेको छौँ। अब हामी चाहिँ खाना खान कि बाग्लुङ रोकिन्छौँ कि कुस्मा रोकिन्छौँ अब खाना खानालाई चाहिँ। अब 11:30 भइसकेको छ।
बियर त हालेर है हरेक दिन
अलिकति गाडी बिग्रेर थोरै रोक्यौँ, त्यस कारणले थोरै ढिलो भयो।
होमस्टेमा बस्यो भने फेरि
बिचरा
अब चाहिँ नन स्टप यात्रा सुरु। हाम्रो बजैले चाहिँ टिकटक भिडियो बनाउँदै हुनुहुन्छ।
बिचरा त्यही भनेर नि जानेको भन्नु पक्का।
चाहिँ यता फेरि बाठो मान्छे, सबैभन्दा बाठो मान्छे है। हामी चाहिँ कुस्मामा खाना खान रोकेको कालीगण्डकी अघि फोन गरेर लगभग 5-10 मिनट अगाडि हामीले फोन गरेर चाहिँ खाना भनिसकेको छौँ। र अब यहाँ चाहिँ खानाको पर्खाइ भइरहेको छ। वाइफाई यहाँ बाहिर छ। सबैजनाको न्याउरो मुहार खाना नआएर।
नाकुको छेउ ठक्नु हो क्या बरु होला खम्बा छिटो ज्यानी नाकु पहिला
हाम्रो चाहिँ खाना नि आइसकेको छ होइन। अब बजाले उहाँ टिकटक बनाउँदै हुनुहुन्छ। ल
किन
म नि अब खान ट्याक्क मासु, अथो दाल। अघि त्यो वेबसाइटको फोटोमा त
हटमा जाने क्या दुई चार होइन भित्र जानु हामी अब 200-400 लागि।
ल चलो आथो। ए मासु त दुई पिस रहेछ। ल के हो यो? बोडी हो, बोडी, साग, मुलाको अचार, काँक्रो हो कि मुला हो? काँक्रो रहेछ। मिठो छ तर अलिक
स्वाद छैन।
अलिक कता हो कता हो ठिक छ है। 200को भात कति मिठो हुन्छ त्यहाँको है।
कहाँ?
त्यो यस्तो त्यो गल्लीमा होइन, मासु भात पाउनु 200मा
मासु भात पोर्क चाहिँ 280।
पोखरामा। त्यो यस्तो होटल होइन कि उसको लागि खोलेको हो कि कर्मचारीहरूलाई अलिकति गरिब मान्छेहरूले चाहिँ खान सकोस् सस्तोमा नि भनेर। के ल्याउनु भयो? दाल हो, भात चाहिँ ल्याउनु पर्ने भयो। ए उता ल्याउँदै रहेछ भाइले।
छ नि, छ। यता यता।
मैले चाहिँ यति भात थपिदिएँ।
खानुहुन्छ?
भात दाल चाहिए पार।
हो ल, धन्यवाद। ल हजुर।
पर्वतको खुर्सानी करेक्ट हो, एकैचोटिमा ट्वाङ ट्वाङ ट्वाङ। यहाँ छ झिक्न, कसरी झिक्ने र मैले त? ल ट्वाक्कै टोक त पोम पिरो होला फेरि अहिले। सुकेर माले
ए
काउली। अब है रियल टेस्ट मासुको। मासुको टेस्ट चाहिँ ट्याक्कै टिपिकल होटलहरूमा पाउने जस्तो, typical Nepali highway hotel. Typical भनेको साधारण क्या, जस्तो अरूको हुन्छ त्यस्तै गरेर क्या। टिपिकल नेपालीको बानी भन्छ नि, त्यस्तै के।
जाने रक्सी त आउनु जाने
दामी कि मालामी।
भयो, हुन्छ, ठिक छ।
How's the food? Overall, how much you want to rate?
मैले यसलाई रेट गर्नु पऱ्यो भने चाहिँ 7, 10मा 7 दिन्छु।
7. वाह,
साउनीलाई सोध, खाना के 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 पाइन्छ भनेर।
राम्रो रहेछ।
म त युट्युबर होइन।
होइन, युट्युबमा पठाउनु त हो नि त। काठमाडौँ त्यो ढिलो जग्गा थियो,
भन्दा भन्दा
हजुर, सफा माछा पाजेर दिएर दिया।
कति लट हो यो? थर्ड।
खुर्सानी खान्छ अरे।
यो तेस्रो लट।
अँ, नखाने भयो।
थर्ड।
यहाँ राणाको होटल थियो नि एउटा, त्यो माथि राणाको होटल थियो त्यहाँ मगरको के,
लकै हो यहाँको मालेकै हो।
त्यहाँ हामीले एकपल्ट खाएर
को बोले हो ड्याडले देखाउने हो, ड्याडले सोद्धाखेरि। ल हामी चाहिँ कुसुमा बजारबाट खाना खाएर हिँडेको।
खै त टिकटक बनाउनै पाएन कि म त।
अब हाम्रो गन्तव्यतर्फ हामी जाँदैछौँ, पूर्व पश्चिमतिर।
अन्त त्यो मेसेन्जरको के हालेको
खालि पूर्व भन्ने आउँछ, अघिदेखि पूर्व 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 जान मन लागेर छ कि एकचोटि पूर्व जानुपर्ने हो।
यहाँ टिकटक बनाउनै पाएन। के
पुस्ताको पानी भनेको के भन्नु?
होइन बाह्रबाट झरेको पानी के।
ए
त्यो बाटो घडी खसेको के त?
ए उता अलिकति सिधा पाउनु, यतापट्टि नछोड्ने, त्यतापट्टि छोड्ने मान्छेको चित्त।
यस्तो राम्रो भिडियो बनाउनु त कति राम्रो। यो हो नि त स्वर्ग, हरियो वन नेपालको धन। र खोला त लास्टै ठुलो रहेछ है, अलिक देखिएन कि कत्रो हो खोला त।
ए
ए छुट्टेछ नि त अहिले त उतापट्टिबाट।
पोहोर त भोलि बिहान त माइत आफू पनि
ए मैले अब गाडी
गाडीहरू पाउनु गाडी
ओ पारी खिटिनामा बाग्लुङ कालिका पारीहरूले दिने छोनी न छोनी त
ओ welcome to बाग्लुङ। कहाँ गयो? घरै घरले छेक्यो यो त।
पारी बाँडा खिटी किन आउँछ डाँडा
इला छोजा है कने मेले
बेनी त अलिक
अनि त्यता नि म यताबाट गएको ब्याग
इलाके नुन के पनि मेले
यो बाग्लुङ छिरेको अब हामी
मेले इटो उचालेर
अब यहाँ
बाग्लुङ जिल्ला प्रवेश गर्दै र बाग्लुङ जिल्लालाई चाहिँ के हो यो काली गण्डकी नदीको बाग्लुङ र प्रभातलाई चाहिँ यसले छुट्याएको। कति ठुलो हो क्या है काली गण्डकी।
त्यहाँ पारी
दुईटा दुईटा खोला, दुईटा खोला।
खाना आमा भयो भयो क्या
के हो रे नाम? गोल्डन गण्डकी गोल्डन ब्रिज। यो ब्रिज चाहिँ गण्डकी स्वर्णिम झुलुङ झुला झुला। यो ब्रिज चाहिँ नेपालको अथवा वर्ल्डकै भनौँ, वर्ल्डकै हाइटमा भएको सस्पेन्सन ब्रिज हो है। यस कति छ यसको डिस्क्रिप्सन हुनुपर्ने हो यहाँ अलिअलि, तर ठिक छ। हामी चाहिँ अहिले यहाँ झोलुङ्गे पुलमा जान लागेको छौँ हाम्रो सपरिवार सहित। ल हिँड्नु हिँड्नु हिँड्नु। लम्बाइ 567 मिटर रहेछ, सबैभन्दा लामो। अनि अल्गोमा पनि होला क्या है, नेपालको होइन पुरै उसकै पनि होला, विश्वकै होला।
उचाइ छैन रहेछ, उचाइ छैन,
झोलुङ्गे नै पुल, झोलुङ्गे पुल नै चाइनामा छ यस्तो। यो चाहिँ नेपालको अल्गो र झोलुङ्गे।
उचाइ छैन, उचाइ छैन।
हजुर मामाले खिचिसके
यहाँको बाग्लुङसम्मको मामला छ।
के भयो त? हामी पनि खिच्छौँ नि। आइदिएन मेरो भिडियो कसले बनाइन्छ त? मेरो चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स यहाँनिर। मलाई चाहिँ अलिकति हाइटदेखि चाहिँ के भन्छ त्यसलाई, हाइड्रोफोबिया
म त जान्न डराउँछु।
डर।
गाडी लानु
ओके हिँड्नु त बजै, तपाईँ र म जाने, तपाईँ र म जाने है बजै है, हुन्छ कि हुन्न?
न जाने हुँदैन। म नि जान्छु है, म नि जान्छु।
हस् भन्नु न
टिकटक कान्नुले नुन त पट्टी खिच्दिनँ नानी, नुन त पट्टी खिच्दिनँ कान्नु मुनिले।
बजै। आइदैन मेरो भिडियो बनाइँदैन। ल आमा छोरी धेरै चाँडै गइसक्यो त।
र अरूहरूले भन्दा
हजुर र निमामा कति वर्षको फरक हो? हजुर सबभन्दा सानो हो?
सबभन्दा सानो। अनि म चाहिँ ऊ के अरे साइला बाबाभन्दा ठुलो। अनि साइला बाबा म पाएपछि मलाई, अनि साइला बाबा अनि कान्छा।
ए
पहिला ठुलो बाबा, अनि त्यहाँबाट माइला बा,
पहिला जानु, पहिला भन्दा बुझेँ।
अँ
अनि माइला बा पछि गोर्खाको फुपू।
होइन, माइलो बाबु पछि एउटा फेरि बाबुको पाथी
फेरि बाबु पाठी हो कि एउटा माइला बाबु मुनि, अनि
ए अनि ऊ माइला बा मुनि, अनि माइला फुपू, माइला फुपू,
आठ महिना भइसक्यो।
ठुलो फुपू माइला बाबु मुनि
ए माइला बा मुनि ठुलो फुपू, ठुलो फुपू मुनि माइला फुपू, माइला फुपू मुनि साइला बा हो, साइला बा।
अहिले म हो भनेर।
साइला बाबु मुनि कान्छा, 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 अनि कान्छा भएपछि अनि चितवनतिरको फुपू, अनि चितवनतिरको फुपू मुनि एउटा थियो काइँली,
अनि चितवनतिरको साइला फुपू, ए कान्छा हो, कान्छा, कान्छा
अँ
मऱ्यो त्यो 2 वर्ष भएपछि। अनि फेरि अन्तरी फुपू, अनि कान्छी
अन्तरी फुपू।
पञ्चबोलीको भोलिपल्ट हो नि त त्यसरी।
यति राम्रो धानको बारी।
अँ त त्यो ठाउँ त मैले देख्दै देखिनँ त है, कहाँ गाडी बिग्रिएर बसेको भनेको।
होइन, हामी अहिले त्यता जान्छ कि कता जान्छ?
कटिसक्यो।
हजुर, मान्छे गर्नाले आफूले गर्न बिर्सेर टाउकोमा लठीले टङ पिटेर गनेको गने गर्थ्यो अरे त। हजुर, आफूले गर्न बिर्सेपछि त जान पुग्दैन, अनि गर्न परेन फेरि त झन्।
किन आफूलाई? एउटा समयमा एउटा काम गर्नुपर्छ क्या। यहाँ बनाउँदैछु त। अँ, यहाँ चाहिँ धेरै चिसो छ। अहिले चाहिँ बिहानको 4 बजे 5 बजे जस्तो भएको छ, तर बेलुकाको 7 बजेको छ है। यहाँ चाहिँ हुस्सी लाएर केही देखेको छैन। हो, जाडो पनि त्यस्तै भयो, सबैले जाडो भएर यहाँ ओढिसक्यो। हाम्रो बजैलाई र बाबालाई चाहिँ जाडो भएन, यहाँ ठिक्क भयो अरे। ए हाफ बाउले लाएर हिँड्ने यहाँ सबैजना जाडो भयो, टाउकोमा बान्ने, घाँटीमा बान्ने, के के भइसक्यो।
अर्डर गरिदिइसकेर त
फोनै उ लागेन फोनै।
झन् अब त के को अब खोजेर जान्छ त्यतिखेर गएर कतिखेर पकाएर कतिखेर खुवाउँछ त है।
अँ खै अघि भन्न त भनेको थियो, अब कन्फर्म गर्ने नगर्ने के के भनेको थियो।
त्यसो भए बाटोमा जता भेटिन्छ उतै बस्ने। अब कति छ अरे अब यहाँदेखि?
आहा, टन्न भात खाइयो, खतरा खाइदियो त मैले त भात त। भात खाइस् रुबिना? बजै भात खानुभयो?
म घर नेप्लिसमी
कति घर होला है यो गाउँमा? छ त पारिपट्टि छ त।
सानो जस्तो हो, त्यहाँ त घर मात्र के
काम भेट छैन हौ।
छोड्नु नि त्यता, छोड्नु न, टोक्रक्कै नि।
हामी चाहिँ कहाँ रे यो ठाउँको नाम के अरे? यो ठाउँको नाम काँक्री कटेर। हजुर, थाबाङ। हामी चाहिँ थाबाङमा आएर यहाँ अब गाडी साडी धोएर खाजासाजा खाएर बसेको।
त्यसैले नाम भन्नु।
यो होटेलको नाम के?
जेठान ज्वाइँ, उहाँ चाहिँ यहाँको साउ ओनर, यहाँको ओनर।
जेठान ज्वाइँ हो।
कति वर्ष भयो तपाईँले यहाँ चलाउनु भएको?
लगभग एक वर्ष हुन लाग्यो।
एक वर्ष भयो। कतिको चल्छ यहाँ?
ठिकै ठिकै चल्छ आज।
आउँछ होइन मान्छेहरू?
हजुर, आउँछ।
तपाईँकै हो सब होटेल अनि यो वर्कसप अनि सबै हो? जेठान ज्वाइँ होटेल, जेठान ज्वाइँ वर्कसप सबै। अनि यहाँ चाहिँ हाम्रो गाडी धोइरहेको छ, क्लिन नयाँ भयो फेरि। अब हामी कहाँ जाने अरे ड्याडी यहाँबाट? सुर्खेत। अब कति किलोमिटर छ यहाँबाट लगभग?
160 किलोमिटर।
सब पिच हो नि अब त है? अब लगभग हामीलाई 4-5 घन्टामा पुगिन्छ होला अब सुर्खेत।
5-6 घन्टामा त पुग्छ।
5-6 घन्टामा पुगिन्छ। ल अब चाहिँ हामी यहाँबाट एकैछिन अब खाजासाजा खाएर सकिसक्यौँ, अब निस्किन्छौँ यहाँबाट 10-15 मिनटमा।
घर नके।
कमलदाहा। कमलदाहा कति राम्रो कमलको फुल फुलेको छ। मकै मकै है।
के बोल्थ्यो त? हाम्रो मलाई मन परेको गाडी चलाएको बेलामा
दिउँसोको 12 बजे तलपट्टि टन्टलापुर घाम लागेको थियो, अहिले त धुस्सोले
लेखमा लागियो भने
केही देखिएन। अबको हाम्रो स्टप चाहिँ यहाँ। 50 पुग्न लागिसक्यो। म त भात खाइसकेँ, भिडियो बनाउने बिर्सेछु, म चाहिँ भर्खर भिडियो बनाउँदैछु। अनि हाम्रो चाहिँ आज दाल, साग, यो चाहिँ आलु फ्राई, तरकारी, अचार, काँक्रो अनि मटन। मटन चाहिँ मिठो छ हजुर। अनि यहाँ पाङ्रा, कलेजो पाङ्रा।
फेरि भन्दा के अरे?
कुन जान्छ?
बसिहाल्छ त्यो 2 महिनामा।
बजेको पठाइदियो त अलिअलि त्यो।
आऊ
होइन, वाइफाई छैन कि यहाँ?
आऊ। हाम्रो आजको पहिलो गन्तव्य चाहिँ देउती बजै मन्दिर। ए भिड कति धेरै हो आज। के हो आज? आइतबार हो, आज बिदा है, त्यही भएर मान्छे कति धेरै हो। हामी चाहिँ अहिले देउती बजै मन्दिरमा छौँ। यसको ओरिजिन चाहिँ कसरी हो, यसको उत्पत्ति चाहिँ कसरी हो भन्दाखेरि एउटा देउती भन्ने युवतीमा चाहिँ कुनै स्पिरिचुअल पावरहरू धेरै आएको भएर चाहिँ त्यहीलाई यहाँको लोकल मान्छेहरूले एउटा भगवान्को रूपमा पूजा गर्न थालेर चाहिँ यो मन्दिरको उत्पत्ति भएको अरे। चाहिँ एकदमै फेमस यो सुर्खेत जिल्लामा र यताको वरिपरिको जिल्लामा चाहिँ एकदमै फेमस छ यो मन्दिर चाहिँ। अनि साथै बाहिरतिरबाट मान्छेहरू पनि आउँछन् यहाँनिर चाहिँ भिडियो गर्नलाई अथवा पूजा गर्नलाई। रमाइलो भयो पूजा हेर्न, मन्दिर हेर्न,
रमाइलो छ एकदम।
फोटोसोटो खिच्न आएको जस्तो भएन।
मिलाइ गरेर हाम्रो चारजना जाने।
ल बुलबुले ताल आइपुग्यो। बुलबुले तालमा चाहिँ हामीले टिकट काटेको छ, एकजनाको 20 रुपियाँ लाग्दो रहेछ। अनि गाडी चाहिँ पार्किङ यहीँभित्र त्यहाँ बाहिर। यहाँ चाहिँ हामीले टिकट काटेको, अनि एकजनाको 20 रुपियाँ लाग्दो रहेछ। अनि ड्राइभरको र गाडीको चाहिँ 35 रुपियाँ दुईजनाको गरेर। अब राम्रो है यो बुलबुले ताल त है, उसहरू क्या एकदम मेन्टेन गरेको क्या, हेर्नु न। भयो भयो। ल बुलबुले तालमा प्रवेशद्वार। यो चाहिँ एउटा फोटो स्टुडियो नै रहेछ। ट्याक्क पराले फोटोसोटो खिच्नु पऱ्यो भने। हामी चाहिँ यहाँ के ताल अरे, खानेकुरा दियो भने त यस्तरी उफ्रिँदो रहेछ।
बाँसको जहाज छ, तालको माछा जान छ भन्ने चाहिँ समाधान।
ओहो के रहेछ त्यो खानेकुरा चाहिँ? खै अँ भन्छ के नि भन्छ। कति हो के बोट गरेको?
100 रुपियाँ एकजना,
100 रुपियाँ एकजनाको? कस्तो कति टाइमको?
आधी घन्टा त्यसको।
आधी घन्टा?
अनि
अनि आफै ड्राइभर लाएको?
ड्राइभरवाला चलाउ जाने भएपछि फेरि एक राउन्ड
एक राउन्डको 100 रुपियाँ। ए ल,
5:30 भइसकेको छ, टाइम सिद्धिन लाग्छ। ए फुच्चे
किन 6 बजे कति बजी बन्द हुन्छ र?
6 बजेर 10-15 मिनटमा ताला साल लाग्छ।
ए रुक्नु ल। हामी चाहिँ यहाँ जखेरा तालमा अब बिहान चाहिँ बोटिङ गर्न पाइएन होइन, अब चाहिँ बोटिङ गर्नुपर्छ बल्ल। अरू सबैजना उता मोटरवालामा, हामी दुईजना दिदीभाइ चाहिँ पेल्नेवालामा।
कुनमा जानुहुन्छ? यसमा जानुहुन्छ?
हुन्छ उयो यसमा गरिदिनु। अनि ब्याक गर्नलाई यहाँबाट आइज नि, यता बस्ने हो क्या।
कताबाट हो र बस्ने? उल्टो गरिस् क्या हो तैँले?
ल
यसरी बस्दा हुन्छ होला है? हुन्छ, त्यहाँ ह्यान्डल घुमा छिटो। होइन छेउमा नलैजानु होला है, अड्किन्छ।
ल अलि मजाले पेल्न।
अब भयो अगाडि चलाउँदा।
ल अब मेरो भिडियो गर।
उहिले लास्टै पेल्ने गाह्रो भयो नि त।
अब यतापट्टि आइज न, फेरि अगाडि पेल्न गाह्रो, अगाडि पेल्नु पर्छ। यता आइज कि अनि सजिलो हुन्छ कि अगाडि पेल्नु।
देखिस्
यता गऱ्यो नि यता जाने भयो, यता गऱ्यो नि।
ल त ह्यान्डल समात के त। कस्तो लाउने भिडियो।
मजा उता डरपोकहरू
ए
ले त, म नि त्यस्तै गरेर एउटा भिडियो पानीमा चुप्लुङ्ग पारिदिने। आहा राम्रो, आहा राम्रो, आहा।
मलाई त डर लाग्यो यार, मलाई त डर लाग्यो यार।
यो यस्तो मैले कहाँ हो? ए काठमाडौँमा।
ओ ह्यान्डल घुमा न, उतातिर लैजा।
ल
गाडीहरू त चढेन त झन्। मेरो एकचोटि त्यत्तिकै भिडियो बना नि, त्यत्तिकै बना नि भिडियो।
पुग्ने बिचमा पुग्ने हो। कस्तो राम्रो छानो। तर यहाँ शीतल छ यार बाहिरभन्दा त। बाहिर त गमक्क गर्मी, बाहिर त गमक्क गर्मी, यहाँ बरु अलि शीतल रहेछ। ताल त यो हो कि के हो? यो त होइन होला, यो त ता मात्र होला, ताल उता होला। कति रमाइलो हो ठाउँ त। ऐ कति चिप्लो बाटो। ए त माथि रहेछ नि त हिँड्ने बाटो, यो त अनि अर्कै रहेछ। हेत्तेरिका आम्मा, मलाई माने मैले 5 मिनट हात समातेको, ए मोबाइल समातेको गलेर हात। आमा आमा, तर कटेज सटेज नै रहेछ, कटेज सटेज नै रहेछ। अरू के के छ? यो त कमिलाको घर हो कि के हो, त्यस्तै लाग्यो।
पमिलाको घर जस्तै छ, धमिला कि त पमिला। पार्क त खतरा रहेछ, डेटिङ बस्नलाई दामी हुँदो रहेछ। फाउन्टेन रहेछ, कति राम्रो ठाउँ त, कति राम्रो हो है। पानी त सुकेर खलात्तै भएछ, पानीको कमी भएको सुर्खेतमा। यहाँ रहेछ बल्ल ठुलो ताल। शून्य अब ठुलो रहेछ, पौडी खेल्न पाउँछ कि पाउँदैन। माथि कति राम्रो राम्रो ठाउँहरू रहेछ त्यहाँ त, रहेछ क्या माथि बस्ने ठाउँ।
राम्रो ठाउँ रहेछ, पौडी खेल्ने होला है यहाँ।
या मायाले होला, मायाले होला। फोहोर रहेछ ताल त है। के हो यो?
उता देखाएको छैन ढोङ, त्यहाँबाट आउने
होइन होला,
हो।
यस्तो भएर हो क्या बुलबुले ताल भन्ने।
है
हेर्नु त्यहाँ बबल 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 भएर हो क्या बुलबुले ताल भन्ने।
यो
ल चट्ट बुलबुले ताल।
अहिले कहाँ जाने? कांक्रीबिहार।
यदि कसैले सुर्खेतबाट हेरिरहनु भयो भने यो ताल सधैँ यस्तो हो कि सफा पनि हुन्छ कहिलेकाहीँ? बुलबुले यस्तै बुलबुल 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 आउँदो रहेछ बुलबुले। माछा पाउँछ कि पाउँदैन होला है? माछा पाउँछ होला है यहाँ है माछा।
छ होला।
यसो बोटिङ सोटिङ गर्न नि दिएको भए त बोटिङ गर्न हुन्थ्यो। ल अब हामी चाहिँ सोध्न जाँदैछौँ यहाँ के के पाइन्छ। फाइनली कांक्रीबिहार नै आइपुग्यो। अब ढोका खोलेर झरम।
त्यो होइन, उतापट्टिको लाभो काट्ने क्या।
ड्याडी एसी मार्दिनु। कांक्रीबिहार टेम्पल पार्किङ चाहिँ यता रहेछ, पार्किङको 20 रुपियाँ। अनि राम्रो रहेछ ठाउँ, शीतल, तर जङ्गल भएको ठाउँमा अलिक शीतल रहेछ। यता बाहिर छेउमा भन्दा नि यहाँ चाहिँ टिकट काट्नुपर्ने एकजनाको 20 रुपियाँ। अनि हामीले टिकट काटिसकेको छौँ सातजनाको, अनि एकजना पार्किङको छ र 8जना भने नि हुन्छ। ठिक छ, पार्किङको टिकट लिएको ठिकै हो, किनभने यत्रो धेरै मेन्टेन गर्नुपर्ने हुन्छ, सबै स्टाफलाई पैसा, स्टाफलाई राखेर सबै मेन्टेन गर्नुपर्ने हुन्छ। त्यही भएर पार्किङको पैसा लिँदा चाहिँ खासै त्यस्तो चाहिँ लाग्दैन, किनभने घुम्न आएको हुन्छ, राम्रो ठाउँ हुनु सफा गर्नु पऱ्यो, त्यसको लागि स्टाफ राख्नु पऱ्यो। त्यही भएर पार्किङको यता टिकट काउन्टर सबै ठिक छ। अनि अर्को कुरा सार्वजनिक शौचालयहरू अनि डस्टबिनहरू चाहिँ ठाउँ ठाउँमा राखिदिनु भयो भने राम्रो हुन्छ। एकदम ठाउँ चाहिँ एकदम दामी दामी। थक्दै थकै गाडीमा हिँड्ने बानी भएर थकै लाग्यो। मन्दिर चाहिँ एकदम राम्रो, कस्तो भन्दाखेरि कृष्ण मन्दिर जस्तै, मलाई चाहिँ कृष्ण मन्दिर जस्तो लाग्यो पाटनको
लाग्यो काँक्री बिहा।
कृष्ण मन्दिर ट्याक्क होइन, कृष्ण मन्दिर जस्तो छ क्या हेर्दा त। अनि यहाँ चाहिँ एकदम यति नै होला मन्दिर भनेको, तर ठिकै रहेछ, राम्रो रहेछ। ल उहाँ म चाहिँ अरूलाई पनि रिकमेन्ड गर्छु है, आउने हो भने सुर्खेत आउनुहुन्छ भने यहाँ पनि घुम्नु होला, एकदम राम्रो छ ठाउँ। कांक्रीबिहार त केही लेखेको रहेछ, ल पढौँ है त।
म बनाइदिन्छु तपाईँलाई, तपाईँको मैले बनाइदिन्छु।
ल अब जताततै टिकटक बनाउने सुरु, फोटो खिच्न सुरु।
लेखेर चाहिँ ल पढेर सुनाइदिन्छु है। यो कांक्रीबिहार सिन्जा जुम्ला इलाका सम्राजक राजाको अशोक चल्ले।
गल्ती गरेपछि त टिप्पा है।
आफूले पनि बिर्सिन्छ नि आजभोलि।
मैले सामान छोडेको त्यही गाडी हो, सागमा पैसा हालेर भएर, नत्र मेरो त एउटा केही हराउँदैन।
हो त नि, सामान
त्यो त तपाईँ होइन, सुटकेसमा हालेपछि त त्यहाँ चेक गर्दाखेरि पैसाहरू देख्यो भने त लिँदो त रहेछ कि। मेरो नि लिँदैको हो क्या।
अब कहिले नै हाल्दैन म केही पनि।
त्यो सुटकेसमा त हाल्दैन हाल्नु, भरु आफूले बोक्ने झोलामा हाल्नु, सुटकेसमा त हाल्दैन हाल्नु।
नत्र एक पैसा नि हराएको थिइनँ।
ल हाम्रो सुर्खेतको घुमाइ चाहिँ सकिएको छ। अब हामी चाहिँ घरतिर लाग्दै हो। घरतिर लाग्ने बाटोमा हामी अब बिच बिचमा के छ, बाटोमा के छ त्यो अलिअलि घुम्दै जान्छौँ। अनि सुर्खेतको बसाइ चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। यहाँको ओभरअल रिभ्यू दिनु पर्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्यो यहाँको बसाइ, खुवाइ, अनि यहाँको मान्छेहरू। होइन, एउटा चिजमा चाहिँ अलि प्रब्लम, टोइलेट सफा नहुने टोइलेट चाहिँ अलि। अनि
त्यो त सरकारीतिर त कसैको
ल भेरीको पुल आइपुगेको छौँ हामी चाहिँ।
बनाउँदै
भेरी
ठुलो रहेछ पुल पनि, हो कति माथि छ म।
चढ्यो।
ल भेरीको पुलबाट कट्दैछौँ हामी।
तर नभुल्न मरेछ नि।
ओहो खोला त कति ठुलो हो यहाँ।
गोरखपुर पुग्छ होइन त्यहाँबाट? ठुलो बजारबाट है?
होइन, गोरखपुर त
हामी चाहिँ अब कोलपुर आइपुगेको छौँ। कोलपुर आएर खानासाना खाएर एकछिन विश्राम गरेर अब जान लाग्यो। यो गाडी चाहिँ मैले चलाएर लिएर आएको अघि आउँदाखेरि। अनि हामी ठ्याक्कै खाना खान यहाँ रोकेको थियो, थाहै थिएन यहाँ 100 रुपियाँमा खाना पाउँदो रहेछ भनेर। रोकेपछि बल्ल देखियो। अनि यो चाहिँ अलि धर्म गर्नको लागि खोलेको रहेछ, धर्म गर्न लागि खोलेको रहेछ। अनि 100 रुपियाँमा नि हामीले चाहिँ चिकन र मटन खायौँ। चिकनको 200 रुपियाँ, 150 रुपियाँ, मटनको 250 रुपियाँ। अनि खाना चाहिँ एकदम मिठो लाग्यो, यति मिठो लाग्यो कि हाम्रो बाबालाई चाहिँ कहाँको चामल हो, कता चामल हो, यहीँको चामल हो कि लिएर जानु पऱ्यो भनेर सोध्दै हुनुहुन्छ यहाँ। ल हामी चाहिँ यहाँ इन्डिया बोर्डर पारी आइसकेको छौँ। अनि यहाँ चाहिँ मलाई एकदम के रमाइलो लागिरहेको भने यहाँ
इन्डियामा त यस्तो पनि हुन्छ।
सिभिक सेन्स चाहिँ मान्छेको जिरो छ। यहाँ भर्खरै एउटा मान्छेले हेलमेट लगाएको थिएन, अनि अर्को मान्छे चाहिँ इन्डियाको मान्छे आइरहेको थियो, अनि धन्नै ठोकेन, अनि एउटाले अर्कोलाई गाली गर्यो, अनि अर्कोले अर्कोलाई गाली गर्यो। अनि इन्डियामा अर्को कुरा चाहिँ यहाँ त रोड कति फोहोर। ओहो इन्डियाको मान्छे त साह्रै सफा बस्ने, यस्तो सफा त मैले कहीँ देखेको थिइनँ। के ठाउँ रहेछ यो? ठुटीबारी, ठुटीबारी, ठुटीबारी इन्डिया। यतातिर त खासै के रहन्छ है, उतातिर मेनतिर चाहिँ बल्ल त्यो छिर्ने बोर्डरतिर चाहिँ बल्ल धेरै सामानहरू धेरै राखेँ। यहाँ चाहिँ खासै केही छैन। म नि भ्लग बनाउँदै हिँड्नु। अनि हाम्रो इन्डियन बोर्डर छिर्दाखेरि चाहिँ केही चाहिँदैन रहेछ, एउटा आफ्नो नागरिकता बोकेर आयो हुन्छ, नागरिकता देखायो भने छिर्न दिँदो रहेछ। गाडीको लागि चाहिँ पास बनाउनु पर्दो रहेछ। हामीले चाहिँ गाडी किन नलिएर आएको भन्दाखेरि पास बनाउने ठाउँमा मान्छे थिएन, अनि ए भनेर अनि गाडी नलिएर आएको। कहाँ गयो त हौ मम्मीहरू? यता त झरेन होला हौ तिनीहरू। ल हामी चाहिँ इन्डियाबाट, इन्डियाको के ठाउँ अरे गएर आएको?
टुटे के अरे?
टुटेबारी, ठुटेबारी, ठुटेबारी,
होइन, टुटे बजार। ठुटे बजार हो कि टुटे बजार?
ठुटे बजार हो। हामी चाहिँ ठुटे बजार गएर यत्रो सामान सपिङ गरेर आएको छौँ यहाँ। यो त्यो अनि त्यो अनि यो पाइन्ट पनि, यो पाइन्ट चाहिँ 350 मात्रै, जम्मा 350। अनि यो चस्मा 100 रुपियाँको चस्मा। अनि मैले चाहिँ एउटा कुरा ख्याल गरेको, पारिपट्टि चाहिँ सामानै सामान बेच्ने, अनि यतापट्टि चाहिँ होटल र रक्सी मात्र बेच्ने। होइन, होटल जताततै होटल, यता नि होटल, त्यहाँ नि होटल, त्यहाँ होटल, त्यहाँबाट सबै होटल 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 र रक्सी मात्र बेच्ने, सामानहरू सबै पारी।
उतापट्टि सामान दिनु, यता आएर रक्सी खानु।
पहिला उता गएर सामान किन्नु अनि यता आएर रक्सी खानु। यता रक्सी खाएर फेरि नजानु, फेरि ठगिदिन्छ उता। अनि अर्को एउटा कुरो के ख्याल गरेको भन्दाखेरि इन्डियामा चाहिँ कस्तो बाटो हिँड्दा नि फोहोर फोहोर थियो, यहाँ नेपालमा भने चाहिँ हेर्नु त कति सफा। सुरु नेपाल कहाँबाट सुरु भयो, इन्डिया कहाँबाट सुरु भयो, ठ्याक्कै त्यो बोर्डरै छुट्याउनु नपर्ने माने यहाँको सरसफाइले छुट्याइदिइहाल्छ। ल खाजा खाँदैछ नि यतातिर हाम्रो आमा बजै ड्याडी अनि दिदी खाँदैछ। के खाएको फुपू?
माछा खाएको बाबु।
माछा फ्राई?
माछा फ्राई। इन्डिया महेशपुर चोकमा माछा फ्राई खाएको।
महेशपुर चोकमा माछा फ्राई।
महेशपुर चोकमा माछा।
यता चाहिँ सबैले खाएर भ्याइसक्यो। माछा फ्राई चाहिँ यहाँ आउँदैछ है। ट्याक्क माछालाई हालेर बेसनलाई हालेर ठ्याक्कै आलु चप जस्तै, तर माछा हालेर होइन, आलु साटो आलु नि छ होला,
आलु त छैन, माछा र उस हो क्या।
माछा र अचार।
पकौडी जस्तो बनाएको माछा हो।
माछा अचार हौसी ल हामी चाहिँ अब यहाँ यसो चिया खान रोकेको, कस्तो राम्रो राम्रो होटल गयो। अब यहाँको चिया नि चाखौँ, तर राम्रो होटल भन्दा सानो होटल ठिक्कको होटलमा झन् मिठो हुँदो रहेछ। यहाँ त कस्तो ठिक्क ठाउँमा यहाँ मन्दिरमा नि आइपुगेको छौँ, सुपा देउराली मन्दिर। खैरे काले खैरे भनेर। ल अब चाहिँ हामी मन्दिर प्रवेश गर्दैछौँ, तर सुपा देउराली मन्दिर,
तेरो बाबुको पनि ल्याएन हौ, हो नि त।
के अरे सुपा देउराली मन्दिर ठिक्क मन्दिर नि घुम्यो, राम्रो रहेछ ठाउँ त। ल अङ्कलले हामीलाई यहाँ अन्डा चटपट
अन्डा चटपट बन्दैछ।
अन्डा चटपटे चटपटे।
धरमपुर
धरमपुर कस्तो ब्लर आएको हौ 1x1
लाइन नम्बर 1 शुक्रबार बजार।
के बजार?
शुक्रबार बजार
शुक्रबार बजार।
मेन लाग्छ नि शुक्रबार बजारको।
खै हामीले खाएको छैन।
0.5मा राम्रो आयो हौ बरु 1 त
के भनेको हो र?
हेर्न यो है।
पिरो कतिको बहिनी?
कसको ठिकै हाल्दैन।
भ्याट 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 भ्याट
के खाने हो? उसले पनि चटपटे खाने हो? यस्तै के खान्छ?
सानो खुमेले
सानो घुम्यो
नै ठुलो खुम्नु हो त भन्छ, ठुलो खुम्नु हो। कच्चा अन्डा रहेको छैन हमारी कहाँ दुई ठो
है। 0.5मा राम्रो है बरु है, 1 1 हेर
त्यो गोल के त्यस्तो
भयो है तपाईँको।
ल। ओहो यति फास्ट रेडी भइसक्यो।
हजुर ल बहिनी, यी छ नि चम्मच।
पत्ता दिने होइन, पत्ताले खाएको थियो अस्ति नै त हामीले।
आज पत्ता टिपेको छैन।
ल अन्डा चटपटे ल खा त एकचोटि ट्राई गर्दा कस्तो छ।
Hot and spicy.
म नि एउटा चाख्छु यता,
के खाने तिमी?
यही खाने हो।
अन्डा दिनु रे एउटा।
ल
फर्स्टचोटि खाँदाखेरि चाहिँ त्यस्तो दामी लाग्थेन, वाउ लाग्थेन, तर अहिले चाहिँ दामी लाग्छ।
अपन पार्टनर लेके जाए रहा तब जा ऐस करके जिंदगी वाले इस तरह हाल।
यो चाहिँ
तपाईँले आफैले बनाउनु भएको यो अङ्कल?
रेसिपी
कहाँबाट सोचायो नि तपाईँले यो चटपटेलाई यस्तो फ्राई गऱ्यो भने हुन्छ भनेर?
यता यस्तो बहुत चल्छ हजुर, यता धेरै
मिठो रहेछ नि त, एकदम नयाँ सोच्नु भएछ।
अझै गराउनु भन्नुहोस् छिटो।
भयो, म खाना खानु जान्छु।
हामी चाहिँ यहाँ परासीमा खै कुन ठाउँ हो, ठाउँको नाम चाहिँ थाहा छैन, तर यहाँ चाहिँ टन्न 1 2 3 4 5 6 7 8 9 10 ए टन्नै रहेछ हात्तीहरू गनेको त।
यता नि रहेछ हात्ती। अनि हात्तीहरूको चाहिँ हात्तीको मूर्तिहरूको चाहिँ पूजा गर्दो रहेछ। अनि सानो सानो बच्चाहरू पनि रहेछ हात्तीको। ल पूजासुजा नि गर्दो रहेछ यहाँनिर। यस्तो ट्याक्क कति रमाइलो ठाउँ, शीतल नि शीतल। अनि यता एउटा ठुलो मन्दिर छ, सृष्टि र दृष्टि। डिजाइनै त्यस्तै हो होइन त बजै? यहाँ मन्दिर रहेछ, भित्र चाहिँ निमा पूजा गर्दै हुनुहुन्छ। अनि हाम्रो मम्मी चाहिँ यहाँ पोज दिँदै हुनुहुन्छ अब फोटो खिच्नलाई।
बुद्ध पनि बनाएन।
बनायो सबै समग्रमा। अनि यता चाहिँ एकजना हनुमानजीको राम्रो मूर्ति रहेछ। ल परासी आउनुभयो भने चाहिँ यहाँ आउनु नबिर्सिनु होला, एकदम रमाइलो ठाउँ छ, बस्नलाई रमाइलो, हेर्नलाई रमाइलो। पसल ससल केही पनि छैन, एकदम शीतल ठाउँ, गर्मी भएको ठाउँमा एकदम शीतल हावा छ चल्ने। अनि यहाँ इनार रहेछ। अनि यो इनारको चाहिँ एउटा खासियत हिजो फुपूले भन्नुभएको थियो, यहाँको इनारको चाहिँ रङ फेर्छ भन्नुभएको थियो। अब हो कि होइन त्यो,
यिनीहरूको पानीको रङ फेरिन्छ।
यहाँको इनारको पानीको चाहिँ रङ फेरिन्छ भन्दै थियो। अहिले चाहिँ हरियो रहेछ, अहिले चाहिँ हरियो रहेछ।
चेन्ज भइरहेको
अब निलो सिलो हुन्छ होला अलि। पानी चलाएको बेलामा मैलो भएर तलपट्टिको हिलो खेलेर पहेँलो हुने होला, अनि फेरि सङ्ग्रेसी फेरि निलो हुने होला
होइन। कहाँ चलाउनु त्यो जान्छ यिनीहरू
पानी झिक्दाखेरि के।
झिक्दा त हालिदिने नि यिनीहरूमा।
खै अब के हो, मलाई चाहिँ यस्तोमा विश्वास लाग्दैन, साइन्सै हुनुपर्छ केही यसको पछाडि, त्यस्तै लाग्छ मलाई। ल आजको स्पेसल चाहिँ अल्फोन्सो 1 लाइट रहेछ, झ्यापै हान्दैन होला हौ लाइटले त, लाग्दै लाग्दैन होला हौ लाइटले त।
अचारमा यता देखा, यहाँ छ धेरै।
ल के के छ ल देखाउँला आफैले।
अचारमा छ पकौडा,
हाँसको खोइला,
पर्नु म त यहाँ आउँछु।
हाँसको कोइला, सलाद, माछा, सेकुवा, खसीको मासु।
खसीको मासु, बोका
मैले खसीको मासु खान्न, मैले खसीको मासु खान्न, खसीको मासु खान्न।
ल
यो ग्रेभी माछा, यो लाप्टे, कोइला, पकौडा, कुखुराको मासु, काँक्रो यहाँ
काँक्रो खै त, काँक्रो खै त, काँक्रो, गाजर, पापड कता
आइसक्यो।
ल हामी चाहिँ पुसाइको घर है, यहाँ सबैजना यहीँ छौँ, बजै ड्याडी, यता फुपूको घर नवलपरासी, नवलपुर मात्र हो कि परासी मात्र हो? परासी है अहिले त है, परासी। अनि यता चाहिँ हाम्रो माइली निमा, यता चाहिँ मैले चाहिँ माछा खान्न, त्यही भएर मैले हटाइदिएको माछा चाहिँ। छोला चाहिँ मिठो हो। हाँस काट्नु भएको?
तर मासु पोलेको मिठो हुन्छ नि, पहिल्यै हुन्छ तर हाँस कमजोरी हुन्छ कि साह्रो हुन्छ कि
छोला चाहिँ एकदम मिठो है, छोला मिठो है। माछाको रिभ्यू चाहिँ मैले दिनु मिल्दैन किनभने मैले खाँदिनँ माछा।
हाँस
दामी हो, मलाई देखा न यहाँ।
ल यता रिभ्यू माछाको।
आरुटी जाने हुन्छ हाँस पकाउनु।
दामी माछा हो यो, यस्तो बवाल छ।
हाँसले जहिले भुटे उति साह्रो हुन्छ अरे, भुट्नै हुँदैन हाँसको मासु।
मैले सेपरेट मेरो लागि यत्रो छ, यत्रो छ, तर पनि त्यो पनि खाने।
यसो नुहाइ गर्ने
लटरपटर गरे पानी
ल।
अनि ल्याएर पानी हालिहाल्ने, बल्ल पाक्छ।
हाल्ने। ल।